बिदेशमा ज्या*न गुमाउने मध्ये 12% आत्महत्याबाट। दर्शकवृन्द, वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने मध्ये करिब 12% नेपाली कामदारले आत्महत्याको बाटो रोजेको देखिएको छ। वैदेशिक रोजगार बोर्डका अनुसार गत वर्ष वैदेशिक रोजगारीका क्रममा ज्यान गुमाउने 1273 मध्ये 147 नेपाली कामदारले आत्महत्या गरेका थिए। रोजगारीको सिलसिलामा ज्यान गुमाउने मध्ये मृत्युको पहिलो कारणमा विभिन्न प्रकारका रोगको सङ्क्रमण, दोस्रो कारण प्राकृतिक मृत्यु र तेस्रो कारण आत्महत्या रहेको बोर्डको तथ्याङ्कमा उल्लेख रहेको छ। विगत 4 वर्षमा आत्महत्याका कारण 466 जना नेपालीको ज्यान गएको छ। लामो समयको पर्खाइ, ऋण मार्फत धेरै लगानी गरेर श्रम गन्तव्यमा पुगेपछि अपेक्षाभन्दा फरक काम र कम पारिश्रमिक र पारिवारिक दबावले सिर्जना गर्ने निराशले कामदारहरूलाई मृत्युको मार्गमा दुरुत्साहित गर्ने गरेको अनुभवीहरू बताउने गर्छन्। बोर्डले वीर अस्पतालसँगको सहकार्यमा टेलिमेडिसिनका माध्यमबाट श्रम गन्तव्यमा डिप्रेसन र तनावको सामना गरिरहेका नेपाली युवा युवतीहरूलाई टेलिमेडिसिन सेवा उपलब्ध गराउँदै आएको छ। वैदेशिक रोजगारमा आत्महत्याको सङ्ख्या बढेपछि यो बहसको विषय बनेको छ। सोही कारण पनि दक्षिण कोरियाका लागि प्रस्तावित राजदूत शिवमाया तुम्बाहाम्फेले संसदीय सुनवाईका क्रममा कोरियामा कतिपय नेपाली कामदारले डिप्रेसनको शिकार भई आत्महत्या गर्ने गरेकाले तनाव व्यवस्थापन कार्यक्रमलाई पनि अगाडि बढाउने प्रतिबद्धता जनाएकी थिइन्। विदेशमा कार्यरत कतिपय नेपाली कामदारहरूले सामाजिक सञ्जालहरूमा हुने चर्चाको लहलहमा लागेर कमाएको ठूलो हिस्सा बिना अध्ययन गरेर सेयर बजारको दोस्रो बजारमा लगाउने र गुमाउने गरेको कारणले पनि उनीहरू मानसिक दबाव र तनावमा पर्ने गरेको बताइन्छ। मलेसियाका मनोसामाजिक परामर्शदाताहरूले केही समय अघि नेपाली वैदेशिक रोजगार व्यवसायसँग गरेको छलफलमा कामदारको शारीरिक तन्दुरुस्ती र अन्य रोग परीक्षणसहित मानसिक स्वास्थ्य परीक्षणको विषय सरकारी नीतिको प्राथमिकतामा रहनुपर्ने सुझाव दिएका थिए। मानसिक समस्यामा रहने वैदेशिक रोजगारमा गएका युवाहरूमा सुतेको अवस्थामा मृत्यु हुने, डिप्रेसनका कारण आत्महत्या गर्ने, बीचमै रोजगारी छाड्ने, कम्पनीसँग सेवा सुविधा जस्ता विषयमा अनावश्यक झगडा गर्ने प्रवृत्ति देखिने मलेसियाका विज्ञहरूको भनाइरहेको छ।